कतिपयले अहिले स्वतन्त्र स्वतन्त्र भन्ने लहर आइरहेछ, स्वतन्त्र भन्ने चाहिँ कुरो चाहिँ हुँदैन दुनियाँमा। त्यसो भएको हुनाले आखिर दल नै हो, यो दलका कमजोरी दलले हटाउनुपर्छ, नेताका कमजोरी राम्रो नेताले हटाउनुपर्छ। दलको विकल्प चाहिँ व्यक्ति हुन चाहिँ सक्दैन। त्यस अर्थमा पनि म चाहिँ यो अभियानमा लागिरहेको छु। अहिलेको समस्या चाहिँ दल र राजनीतिक नेतृत्वप्रति जुन जनताको चाहिँ निराशा र वितृष्णा छ, त्यसको सट्टामा योभन्दा राम्रो दल राम्रो नेता चाहिँ आउनु पर्यो। त दलको विकल्प चाहिँ व्यक्ति भनेर जाँदाखेरि चाहिँ त्यसले अराजकता मात्रै ल्याउँछ। र अर्कोमा फेरि के देखिरहेको छु भनेदेखि अहिले घुमिफिरिकन जो दलहरूले हिजो सङ्घर्ष गरेर यो प्रणालीमा ल्याए त्यहाँभित्रै विकृति विसङ्गति देखिँदाखेरि चाहिँ फेरि प्रतिगामी पछाडि फर्काउन चाहने शक्तिहरू पुरानै संस्थालाई फर्काउने, पुरानोको चाहिँ महिमा र गुणगान गर्ने जुन प्रवृत्ति बढ्दो छ र नयाँ पुस्ता पनि यो सङ्घर्षको इतिहास, युद्धको इतिहास, क्रान्ति इतिहास चाहिँ बिर्सिएर फेरि योभन्दा पुरानै राम्रो थियो कि भन्ने भ्रम पर्ने जुन खतरा छ त्यो पनि मैले गम्भीर देखेको छु। त्यसले चाहिँ समाज इतिहास पछाडि फर्केन अगाडि बढ्छ। त्यसले दलहरूले कमजोरी गल्ती गरेन राम्रो दल बनाऊ, तर पुरानै निरङ्कुश प्रणालीतिर, पुरानै पछाडि परिसकेका संस्थालाई फर्कनेतिर चाहिँ सोच्नुहुन्न भन्ने मलाई लाग्छ।